Hello guys, welcome to my Amrit Baral new vlog, new day. So guys, अनि के छ हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै नै छु। अनि म चाहिँ अहिले केटिएममा आइसकेको छु है, काठमाडौँ आइसकेको छु। अनि दाइको बिहे पनि थियो, त्यसकै कारणले म चाहिँ काठमाडौँ म गाउँबाट अस्ति आएको हो है। अनि 5-6 दिनै भयो, अनि 5-6 दिनै भयो म आएको पनि होइन। अनि त्यो आउनु बेला भ्लग पनि बनाउनु पाएन कि, अनि त्यही भएर आज सुरु गरिरहेको छु। अनि आज दाइको बिहे छ है। हामीले त्यस्तो लगाएर भाइ र मैले त्यस्तोले कस्तो स्टकआउट लगायो हामीले है, के कस्तो देखेछ होइन, यसो कमेन्ट गरिदिनु होला।
तँलाई बरु के देखिँदैछ यार?
अनि आज चाहिँ हामी चर्चबाट चाहिँ बिहे हुन आयो हाम्रो दाइको, रोशन दाइको के चिन्नुहुन्छ होला तपाईँले नि होइन। अनि हामी चाहिँ यो बाइक लिएर जान लाग्छ, एनएक्स बाइक है, टक्क है, लुक्स पनि टक्क सुहाउने टाइपले होइन, लिएर जान लागेको छु।
तर मलाई
अनि नारायणथान त्यहाँ अगाडि प्याटी ब्यालेन्समा हुन्छ है। अनि त्यही हो, प्याटी ब्यालेन्स हुन्छ होला। अब के के कस्तो के के हुन्छ हाम्रो त्यो नाचगान सब नाच्नु पनि पर्ने हुन्छ त्यहाँ गएर हामी होइन। डान्स पनि सिकेको छ बहिनी हामी चाहिँ, अनि त्यहाँ नाच्नु पनि पर्ने हुन्छ होला, नाच्नु पनि पर्छ होइन, पर्ने हुन्छ भन्दा पनि। अनि त्यही हो, ढोका बन्द गराइदिनु। अनि नाच्नु पनि पर्ने हुन्छ है। नाच के कस्तो लाग्छ होइन तपाईँलाई है, यसो कमेन्ट गरिदिनु होला। अनि बहिनी म चारजना हो, भाइहरू दुईजना, हामी दुईजना, अनि बहिनी र दुईवटा बहिनी छ क्या, दुईजना। अनि ढिलै भइसकेको छ, हामी चाहिँ चर्चबाट जानु लाग्यो कि नि त, अनि टाइम पनि छैन नि त, त्यही भएर हामी बहिनीको रुममा जानु लागेको छु म चाहिँ है, टक्कसँगले। ल हामी चाहिँ अहिले हिँडिसकेको छु है टक्कसँगले बिहेमा। अनि किन छाता ओढेर हिँडेको भनेर सोध्ने होला तपाईँले है। अनि हामी फेरि यहाँ पानी परेको नि त, त्यही भएर कि। अनि दुईजना हिँड्दा, बहिनी र भाइ हिँड्दा छाता ओढेर, अनि म एक्लै सिङ्गल हिँड्दा छु है। यता हेर त, हाम्रो बहिनीको मेकअप चाहिँ सेम रेखा थापा जस्तो भएको है। अनि टक्कसँगले राजेश हमाल र रेखा थापा जस्तो टाइपको भएको। अनि राम्रै भइरहेको छ है। धेरै दिनपछि हामी चाहिँ बिहेमा जानु लागिरहेको छु टक्कसँगले होइन। चलपल हान्नुपर्ने हुन्छ त्यहाँ गएर चाहिँ, यसो डान्स हाम्रो छ नि त,
यसलाई चाहिँ कस्तो दामी जस्तो लाग्यो।
तँलाई पनि चरा छैन।
अनि हान्नुपर्ने हुन्छ हामी त्यहाँ गएर। अनि हाम्रो बहिनी चाहिँ यता है। बहिनी आज के कस्तो हुन्छ भन्दै त,
धेरै राम्रो हुन्छ। अरू के भन्नु थाहा छैन।
खानेकुरा त लोड खानुपर्छ है,
पानीपुरी।
पानीपुरी धेरै खानुपर्छ। अनि यो र म डान्स गर्ने, अनि एउटा नानी पनि छ। अहिले म टक्कसँग भिडियोमा देखाउँछु है। अहिले हामी चाहिँ यस्तो डाँडाबाट जानुपर्ने हुन्छ टक्कसँगले। सो सुट देखेँ त्यसलाई दिँदाखेरि चाहिँ घाम पनि छैन नि त। अनि यो अहिले फापासी जानुपर्छ है।
पछाडि कस्तो ठुटो पछाडि हो, पछाडिबाट ठुटै देखिन।
देउरालीमा छैन देखा, ठिकै ठिकै देखेको छ।
यो त धेरै ठुलो भएछ लाग्यो तपाईँको। यस्तोको पनि यस्तै हो।
नारायणथान मन्दिर होइन, हल्का उतापट्टि चर्च छ हाम्रो एउटा।
यहीँको त्यसको अलिक सानो होला।
अनि त्यही गएर चाहिँ चर्चभन्दा अगाडि चाहिँ एउटा प्याटी ब्यालेन्स
हाम्रो डान्स चाहिँ कति सुरु हुन्छ?
बच्चाहरूको त्यसपछि हाम्रो के
छ कि, अनि त्यही गरेर चाहिँ जानुपर्ने हुन्छ। हल्का गाह्रै हुन्छ नि त यस्तो बाटो हिँड्दा हामी चाहिँ। अनि हामी चाहिँ पहिला हिँडेको बाटोबाट हिँडिरहेको छु क्या, त्यहाँबाट नाम देवा चौकबाट जाने भन्ने थियौँ। देवा चौकबाट चाहिँ यस्तो ड्रेस लगायो नि त, अलिकति लाज लागेर आयो मलाई। अनि त्यही भएर चाहिँ हामी यता चेपाबाट गइरहेको छु कि। पानी परेछ हो कस्तो हेर्नु नि, यहाँ पानी परेर कालो घामसाम लागेर यहाँ त चिसो चिसो पानी पऱ्यो नि। पानी हेर्नु न, पानी परेर हेर्नु यस्तो आएको पानी, यस्तो पानी आएको क्या। अनि त्यही भएर नि गाह्रो हुन्छ नि त। अनि धेरै दिनपछि भ्लगमा आएको छु म गाइजहरू होइन।
त्यो पछाडिपट्टि पार्क छ नि, त्यो डल्लो छ सिक्री।
टक्कसँगले गाली नगर्नु होला, अहिले भ्लग बनाउँदैन भनेर त्यस्तो नमान्नु है। अनि म अबदेखि चाहिँ बनाउनु थाल्छु। अनि हामी चाहिँ चारजना डान्स गर्नुपर्ने हुन्छ। डान्स गरेपछि के कस्तो लागेको छ मजाले कमेन्ट गरिदिनु होला। डान्स सिकाउने बहिनी चाहिँ हाम्रो अगाडि हिँडिरह है, डान्स सिकाउने नानी चाहिँ। अनि सब सिकाइदिन्छ कि बहिनी, सबको ट्यालेन्ट छ कि। अनि त्यति खासै राम्रो छैन डान्स है, अनि खासै राम्रो छैन डान्स, त्यही पनि हल्का चलफल भनेर चाहिँ हामी चाहिँ यस्तो भइरहेको छ कि।
11 बजीको टाइम दिँदाखेरि पनि
लुक्स चाहिँ हाम्रो यस्तो छ होइन, के कस्तो छ होइन, लुक्स चाहिँ हाम्रो यस्तो छ कि। आउनु लाग्यो है। नारायणथान मन्दिर चाहिँ ठ्याक्कै आइपुग्यो है, हल्का अगाडि छ हामी जाने ठाउँ चाहिँ, ठ्याक्कै अगाडि लेफ्ट साइडमा छ क्या प्याटी ब्यालेन्स। अनि त्यहीँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अनि ठ्याक्क मन्दिर पनि आइसकेको छ है।
पब्लिक अगाडि आयो।
यसलाई भाइलाई त लाज लगाएर आएको कि यसलाई चाहिँ।
किन पाउनु
यहाँ ओह्रालो छ
के हो
त्यो ओह्रालो छ क्या त्यो उता ट्याक्क त्यसो हुन्छ नि। म गइदिन्छु कहाँ?
मन्दिरबाट जाने हो? ए माथिबाट जाउँ न।
उताबाट हो क्या,
ल ल।
मन्दिरबाट कहाँ जान्छ? अनि मन्दिर यो साइड भयो होला होइन, टक्कसँगले हामी चाहिँ यो साइडबाट हिँड्नु आएको टक्कसँगले। अब आउनु लागिसक्यो है। दाइको बिहे हो, रोशन दाइको बिहे होइन, चलपल दिनुपर्छ क्या हल्का गर्दैन होइन। रोशन दाइको बिहे होला नि, रोशन दाइको बिहे हो नि त टक्क। फेरि म चाहिँ त्यति भ्लग बनाउनु पाउँदैन होला, दाइसँग बस्नुपर्ने हुन्छ है, यो चाहिँ बेहुलीसँग बस्नुपर्ने हुन्छ। अनि त्यति भ्लग बनाउनु पाउँदैन होला मैले चाहिँ होइन। अनि त्यति सकेसम्म म बनाउँछु आधीसम्म टाइपले है, त्यो लङ चाहिँ हुँदैन प्रायः जस्तो लङै हुन्छ। हाम्रो त्यो बिहे सुरु भइसकेको छ, हामी त अर्कैपट्टि गयो नि त, मैले यस्तो लागेको थियो। हामी छिरिरहेको छु अब हेर्नु, त्यो ठुलो पार्टी बाँडिँदो रहेछ, लुक्समा आइरहेको छ हामी त है। हामी चाहिँ अर्कै ठाउँमा छिरेछ क्या, ठ्याट मलाई त यो जस्तो लागेको थियो, बहिनी त्यो होइन होला भनेर जस्तो लागेको थियो। अनि अर्कै रहेछ। हामीले टक्कसँग जाँदा कस्तो बाँस कस्तो दामी कि हेर्नु, बाँस कस्तो दामी टाइपको है, राम्रो छ। अनि पानीको झर्ना पनि रहेछ, कस्तो दामी है, स्विट यार अल टाइपको हेर्नु है। अनि पढेको नि त यो त्यस्तो बेला उही रोशन दाइको फोटो हेर्नु, मैले खिचेको फोटो रहेछ, मैले खिचेको फोटो रहेछ अगाडि।
तपाईँले खिच्दा फोटो रे, तैँले खिच्दा फोटो रे त्यो?
अँ मेरो मोबाइल छ भाउजू र दाइ।
के हुन्छ त नि केटीको?
अहिले चाहिँ हामी गाम्चा जान लागिरहेको छु है, यहाँ दिदीहरूलाई लिनलाई गाम्चा जान लागिरहेको टक्कसँगले। रुदेशबाट हिँड्ने बाबु, टक्कसँग गाम्चा जान लागिरहेको छु, रुदेशबाट हिँड्न भनेको। जाँदैछु हामी चाहिँ टक्कसँगले। हामी चाहिँ अहिले गाम्चा आउनु थाल्यो है, टक्क भद्रकाली मन्दिर अगाडि चाहिँ दिदीलाई जाँदैछु। अहिले चाहिँ टक्कसँगले भद्रकाली मन्दिर आउनु लाग्यो। सो गाइजहरू जाँदैछु, गाम्चा आइपुग्यो, टक्कसँगले गाम्चा आइपुग्यो। बिस्तारै गऱ्यो ओह्रालो, बिस्तारै बाउ गाम्चा पुग्यो। भिडियो चाहिँ लामै हुन्छ होला प्रायः है।
पनि आइदिएछ म। के भन्नु?
गाम्चा आइपुग्यो, ठ्याक्कै गाम्चा आइपुग्यो हामी भद्रकाली मन्दिर।
किसन दाइ पनि आइदिएको रहेछ म चाहिँ। किसन दाइ पनि म चाहिँ ठ्याक्कै आइदिएको रहेछ।
ल हामीले दिदी कोठा जाँदैछु टक्कसँग है। दिदीहरू मेकअप गर्दै होला प्रायः जस्तो। फेरि फर्किसकेको छु है। अब दिदीहरू चाहिँ अब लुगा लाउँदै हुनुहुन्छ अरे रहेछ, एकछिन पछि आउँछु भने, त्यही भएर हामी फर्केछ। अब हामी त्यहाँ ठ्याक्कै त्यही वहीँ गएर भेट्नु है टक्कसँगले, बिहेको ठाउँमै गएर भेट्नु है। त्यहीँ गएर अनि भिडियो बनाउनु त धेरै भिडियो पनि लामो भइसक्यो नि त, त्यही भएर ल है त। हामी ल गाम्चाबाट ठक्क आइसकेको छ हामी त टक्कसँगले है स्टुडियोमा। अनि ठ्याक्कै बेहुला बेहुली पनि रहेछ दाइ भाउजू टक्कसँगले आउँदैछु, आउँदैछु है। आउँदैछु जुत्ता नि त दादा भाउजू हुनुहुन्छ, बेहुला र बेहुली हाम्रो चाहिँ है। यहाँ चाहिँ मेरो स्विट नानीहरू छ है, बहिनीहरू गुरुबाहरू आउनुभयो।
मेरो मोबाइल छ नि तसँग?
मसँग बेहुला बेहुलीसँग चाहिँ फोटो खिचाखिच भएर है, मैले पनि खिचेर भर्खर सक्यो। हाम्रो ग्रुपको नाति नानी चाहिँ यो हेरेको थाहा भएर अनि यहाँ चाहिँ सबैजना खिचाखिच भएर गुरुआमा हुनुहुन्छ, हाम्रो गुरुआमा अनि बहिनी पनि छ। फ्यामिलीहरू चाहिँ आउँदैछ है टक्कसँग। अब अगाडि छाता ओढेर गोरी गोरी काली काली भएर आएको मेरो फ्यामिलीहरू चाहिँ। सबभन्दा फुप्ला चाहिँ राम्रो देखाएको रहेछ रातो रेडमा है। हजुरहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। सो नाइस नानी पनि आइरह। बेहुला र बेहुलीको चाहिँ सो औँठी खिचाखिच भइरह है, हेर्नु
ममता बाबालाई बुके मगाइदिनु भन न, जाऊ बुके र फ्लावर मगाइदिनु भन न, फुल फुल भन।
सो नाइस फुल। खाजा खानलाई रेडी भइसकेछ है, हामी चाहिँ जाँदै हो।
यता यता
दिदी यता हेर्नु एकचोटि, अहिले खिचा भइहाल्छ नि। हामी टक्कसँगले खाजा खान जान लागिरहेको छु हामी चाहिँ।
यता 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 पनि दिदीहरू।
अब यता चाहिँ फोटोसुट भइरह। सो हामी चाहिँ पसिसकेको छ है टक्कसँगले। अलिक कम खायो त
मलाई चाहिँ अहिले कालो देखा होला है।
सो नाइस लेडिज
मेरो सिसाङ थाहा पाइसक्यो। जाऊ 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 ल।
खाजा खाने चाहिँ हामी भित्र पसिसक्यो है।
हाई जय मेसी अमृत भाइ, मेरो भाइ जय मेसी। ल तिम्रो भिडियोमा म पनि देखेँ आउँदैछु मेरो भाइ जय मेसी।
गोगा हुनुहुन्छ हाम्रो चाहिँ। हामी चाहिँ खाजाको व्यस्त है सो हुँदैछ। हाम्रो खाजामा चाहिँ है यहाँनिर टक्कसँगले फ्यान्डा छ, टिउ छ, यहाँ भाइ पनि छ, अनि मासु छ है, यहाँ बदम पनि छ। यसले अब अहिलेसम्म यसले खाएन, यसले लोज खाने भयो।
के अरे के अरे मलाई देखाएको छैन नि,
के हो
यसलाई मात्र देखेँ गाई, मलाई छैन देखेको, मलाई छैन देखेको।
तँलाई पो देखिरहेको क्या,
यति खाने त अमन हुन्छ यार, खाना कसरी हुन्छ?
म भएको
भयो भर्खर हाले अहिले झन्।
यसरी हाल्नु।
अझै
यो चाहिँ खाजा खाएर टक्कसँग निस्किसकेको छु है। टन्न खाएँ है, पेट पनि फुल्यो, सबैजनाले खाएर टक्कसँगले। अब हाम्रो
पेट यहाँ देखा, पेट होइन फुलेर टन्न।
मेरो चाहिँ ठिक्क फुलेको है। अब नानीहरू आइरहेको। अब हामी त्यहाँ एकछिन कार्यक्रम त्यहाँ सङ्गति यताउति हुन्छ, अनि त्यहाँबाट हाम्रो डान्स पनि सुरु हुन्छ होला है। अब एकछिन चाहिँ भिडियो चाहिँ लामै भइसक्यो नि त, एकछिन क्रप गर्नुपर्ने हुन्छ।
हाम्रो दिदी यसरी कहिले
आइसक्ने सबैजना हामी भित्र प्रवेश गर्ने, भित्र आउनेछौँ। अब हामी चाहिँ विशेष गरेर म तपाईँहरूको बिचमा एउटा कुरा भन्न चाहेँ, खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी हुनुहुन्छ कि हुनुहुन्छ? तपाईँहरूलाई थाहा
अहिले चाहिँ बिहे सकेर है अब हामी चाहिँ खाना खाने टाइपमा लागिरहेको छु।
अनि सबैजना चाहिँ बिहे सकेर चाहिँ यहाँनिर सबैजना अब के खाने के के खाने गरेर है सकिसक्यो। अब चाहिँ खाना खानु जानुपर्ने हुन्छ। सो गाइस हामी चाहिँ होइन, अब के कस्तो भयो होला भिडियो तपाईँ सेयर गर्नु होला है, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। अनि अहिले चाहिँ हामी खाना खानु जानु लाग्यो। अब कति बज्यो अहिले? 5:30 बजेतिर ठ्याक्कै 6:30 हुन लाग्यो, 6 बजीतिर चाहिँ ठ्याक्कै सकियो। अब खानासाना खाएर चाहिँ अनि हामी घरतिर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ अब खाना खानु जानु लागिरहेको छु है। के कस्तो लाग्यो नानी तँलाई भन?
राम्रो लाग्यो।
बिहे भन्न कस्तो डान्स चाहिँ हाम्रो मेरो मुमामा गरेको थियो चाहिँ होइन, तर म हाल्छु होइन, त्यही हो।
डान्स कस्तो लाग्यो?
अनि दादाहरू पनि हुनुहुन्छ, टिम दादाहरू सबै। अब हामी खाना खाने बेला भेटौँला। सो गाइजहरू अहिले चाहिँ हाम्रो खाना रेडी भइसकेको छ है। अब टक्कसँगले खानुपर्ने हुन्छ होइन।
तिम्रो भ्लग हो क्या? फेमस होला है म फेरि।
तपाईँ त फेमसै छ अनि कसरी फेमस
हुन्छ फेमस।
होइन?
ल इतादाकिमासु।
यो चाहिँ खान नसकेर यति खायो यति खायो भने यति खायो, अझै छ यहाँ बाँकी है। अनि दुईजना दिदी र बहिनीले चाहिँ क्यामेरा फोटो खिचिरह, अनि यो यहाँ बसिरह, म खाइरहेको, मिठो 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 भएर आयो। त्यति राम्रो त पनि राख्ने। अब हामी बाहिर जाने बेला भेट्नु लाग्यो गाइजहरू। त्यो आज चाहिँ हामीले खानासाना खाएर पनि सकिसकेको छ। अनि रात पनि परिसकेको छ, हेर्ने यस्तो राति भइसक्यो।
सो गाइज, मेरो दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
त्यस्तो नभन न, भन्नै पर्दैन, भाइरल छु त। अनि त्यही हो है। अनि खानासाना खाइसक्यो हामीले, अनि रात पनि परिसक्यो। अब हामी चाहिँ यहाँदेखि चाहिँ टक्कसँगले कोठा जानुपर्ने हुन्छ है।
अलग फिनिसिङ यसको।
अनि त्यही हो आजलाई यति नै भएको।
बहिनी हाम्रो।
अनि हामी चाहिँ अब नानीलाई के भन्नुहुन्छ लास्टमा भन त?
के पनि भन्नु छैन।
हाम्रो जुनकेरीलाई के भन्नुहुन्छ लास्टमा?
Good bye.
Good bye. धेरै राम्रो भएर के त गुड बाई।
क्यामेरा नआउँदैछ।